स्वागत छ सुनिललाई।
हस् त, धन्यवाद।
आज प्लेयर अफ the match हुनुभएको छ। हाम्रो कोशी प्रदेश विरुद्धको खेलमा चाहिँ 16 सेटमा जित हासिल गर्नुभएको छ। कस्तो लागिरहेको छ?
आज बेस्ट दिने भनेर आएको थिएँ, अब ठिकै गयो भनौँ, राम्रै भएको थियो, मनको जस्तै भयो जस्तो।
हजुर, हजुर चाहिँ नेसनल टिमबाट पनि प्रतिनिधित्व गरेर आइसक्नु भएको छ, त्यहाँको केही अनुभव?
नेसनल टिममा पढ्नु कारण अलि अनुभव पनि भएको, त्यो जति खेल्दै गयो, जति नेसनल गेममा खेल्यो त्यति अनुभव बढ्दै गएको अनुभव छ।
हजुर, नेपाल आर्मीबाट हजुर प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? नेपाल आर्मीमा ट्रेनिङ गर्दै गर्दा, खेल्दै गर्दा कस्तो फिल भइरहेको छ हजुरलाई?
नेपाल आर्मीबाट खेल्न पाउँदा धेरै खुसी नै भएको छु, धेरै धेरै खुसी भयो। नेपाल आर्मीलाई धेरै धेरै खुसी भन्न धन्यवाद दिन चाहन्छु।
हजुर, यति टाढाबाट सुदूरपश्चिम जस्तो ठाउँबाट तपाईँ आउनुभएको छ र आर्मीमा चाहिँ आबद्ध हुनुहुन्छ अहिले, र तपाईँको खेल दिन प्रतिदिन एकदमै राम्रो निखारिँदै गएको छ।
त्यही हो। ट्रेनिङ भइरह भनौँ, ट्रेनिङ अहिले पाइरहौँ, गुरुबाले राम्रै गराउनुहुन्छ, त्यही भएर ट्रेनिङ भइरह, राम्रै भयो।
हजुर,
अहिले
धेरै अब धेरैजना चाहिँ विदेशिनु भएको छ, तपाईँलाई थाहा पनि छ होइन, खेलाडीहरू पनि। तपाईँलाई के लाग्छ भोलिको दिनमा म यहीँ खेलेर बस्छु भन्ने छ कि तपाईँ पनि म जान्छु बाहिर भन्ने छ, के छ?
मलाई त्यस्तो सोच त आएन, खेलौँ भन्ने सोच आछ अहिले। अहिले गेम खेलौँ, 5-6 वर्ष जति गेम खेलौँ भन्ने आश।
हजुर, आर्मी टिम पनि अहिले सशक्त टिम बन्दै गएको छ र पहिला पनि थियो र बिचमा अलिकति केही कम्बिनेसन ग्याप थियो र खेलाडीको अभावको कारणले गर्दा पनि त्यो केही कठिनाइ भएको थियो। अहिले चाहिँ एकदमै राम्रो भएको छ होइन। अनि अहिले चाहिँ अरू टिमहरूमा चाहिँ विदेशी खेलाडीहरू, पाकिस्तानी खेलाडीहरू आउनु भएको छ, उहाँहरूको बारेमा के भन्नुहुन्छ?
उहाँहरूको अब यो रुकुमको भयो, टिपटप भयो, राम्रै छ अहिले। अब हामी नि अब आफ्नो फोकस, अब आफ्नो दिने हो, आफ्नो बेस्ट दिने हो।
हजुर,
अब हेरौँ, गेम हो, हार जित आफ्नो ठाउँमा हुन्छ, आफ्नो बेस्ट दिने हो, हेरौँ जित।
र आज सुनिल बोहरा चाहिँ एकदमै राम्रो उत्कृष्ट प्रदर्शनी गरेर चाहिँ प्लेयर अफ the match हुनुभएको छ। त्यसको लागि एनबिए आयोजकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एनबिए आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र चाहिँ सुनिल बोहरा भनेर चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनिलको तर्फबाट केही भन्न चाहनुहुन्छ सन्देश?
मलाई माया गरेछ दर्शकहरूले, गेम हेर्न आएछन्, त्यही भएर दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
सधैँ साथ सपोर्ट दिइरहन्। मेरो
आफ्नो सुदूरपश्चिमी महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई, आफन्तीहरूलाई चाहिँ आफ्नो भाषामा केही बोलिदिनुहोस् न, भनिदिनुहोस् न।
अब मेरो सुदूरपश्चिम भाषामा अब सुदूरकाहरू हेरिरहेको हुन्छन् लाइभ, आफ्नो गाउँको ठाउँको भन्छन्, हेरिरहेको हुन्छन्। अब मेरो गाउँठाउँको खुसी, धेरै धेरै खुसी, धन्यवाद भन्न चाहन्छु।
धेरैले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद समयका लागि।
माया गर्नुभएको त्यही हो, धन्यवाद।
हस् हस्।